समाडोल समाज घरमा बालबाले आँखामै टल्ले बालबच्चा होइन। बाँधेर बाँधेर कसरी कसरी बाँधे ताने साथीहरूले बाँधे कसरी कसरी बाँधे साथीहरूले ताने डोरी कसरी कसरी बाँधे छाने भने लामो चोट लाग्यो यहाँ चाहिँ लामो सास फेर्नु छ।
आफैले बाँध्नुभयो डोरी? ए जे होस् आफैले बाँधियो,
मान्छेले बचाएछ।
अनि
भगवान्ले बचायो।
त्यो डोरी नभए भए पनि जाने त्यो छालकाले मलाई तान्ने प्रयास गरेको गरेको छ। त्यो भिडियो पनि हाल्दैछन् केटाहरूले। अनि
त्यस्तो अचेत अवस्थामा पनि तपाईँले आफैले डोरी बाँध्न सक्नुभयो।
सके कसरी बाँधे कसरी बाँधे त्यो बाँध्नु चाहिँ बाँधे ताने दलाल पारे पुरै
जिउभरि घाउ।
जिउभरि घाउ छ।
अनि मेडिकलको उपचार चाहिँ अहिले छैन।
अनि त्यसपछि तपाईँको 12 गतेको त्यो 5 बजीतिर घटना त्यो भन्दा 13 गते बिहान 9 बजीतिर चाहिँ हेलिकप्टर गएको रहेछ होइन। अनि म घाइते भएर हेलिकप्टरले फेरि कहाँ झारिदियो भनेदेखि भकुन्डो बेसीमा झारिदियो। मेरो मान्छेहरू तलतिर आएका छन्, तलतिरबाट आएका छन्, मलाई किन मास्तिर ल्याउनु भएको, बरु म तलतिरै जान्छु नि त, लास खोज्नु पनि आइरहेछन् भने। आर्मीले चाहिँ के भन्यो भने होइन यो धुलीखेलमा
कि विश्वराज माझी।
एउटा एकदम सिरियस बिमारीलाई पुऱ्याएर हामी आउँछौँ त, तिमी बस गर भन्यो। भरे त्यहाँको आर्मीहरूले चाहिँ होइन हामी तपाईँलाई गर्न सक्ने यति नै हो, तपाईँलाई हामी पुलिस चौकीमा जिम्मा दिन्छौँ भनेर पुलिस चौकीतिर लिएर गयो, भकुन्डो बेसी पुलिस चौकीमा। अनि त्यहाँ बस्दा बस्दा बाटो खुलिहाल्छ, तिमीलाई बाटो खुलेपछि म तिमीलाई पुऱ्याउने बाटो पनि म मिलाइदिन्छु भने। भरे त्यो दिन बाटो पनि खुलेन। अनि बस्न पट्टि लागेको हुनाले अनि मेरो जेठी सासूको छोरी जिना भन्ने जिना कार्की, उसको भोकुन्डे बेसीमा चाहिँ घर थियो। म एकपटक गएको थिएँ। अनि गएर गएँ। अनि गइसकेपछि पत्तै लाउन सकिएन, पल्लो 3 घन्टा लगाएर पत्ता लगाएँ चाहिँ। त्यहाँ जाँदाखेरि उनीहरू पनि यहाँको दाईहरू भाइहरू सबै गएको रहेछ। अनि ठ्याक्कै त्यहाँ जाँदाखेरि चाहिँ हामीलाई खोज्दै मलाई खोज्दै जाँदाखेरि त्यहाँ त्यहीँ बस्नु के अरे बस्नुभयो। बसेर अनि ल भोलि बिहान अब केही गर्न सकिँदैन नि त त्यो लासलाई, दिदीभाइहरू सबै छन् यतै, उनीहरूले हेर्न चाहनु होला, मेरो छोरीले पनि हेर्न चाहेको हुनसक्छ, त्यो लासलाई चाहिँ के गरी ल्याउन त्यहाँबाट उद्धार गरिदिनु पऱ्यो भनेर मैले भर्खरको आफ्नो चिनेको मान्छेदेखि लिएर अनि ठुल्ठुलो मान्छे त्यो सिडिओहरूलाई पनि फोन गर्नु सम्भव नै छैन अहिले। अनि मरेको मान्छेलाई भन्दाखेरि पनि त्यो बिमारी मान्छेलाई मात्रै उद्धार गर्ने गरेको छ, अहिले सम्भव छैन भनेर भनिसकेपछि अनि ठिकै छ भनेर हिँड्दै हिँड्दै भकुन्डे बेसीदेखि काभ्रे पलाञ्चोक काभ्रेसम्म आउँदाखेरि भन्ज्याङसम्म आउँदाखेरि यहाँ हाम्रो कृष्ण शर्मा दाइ भएछ।
बसेरै खिच्नु भए पनि हुन्छ। हजुर पनि बस्नु न त।
आउँदै गर्दाखेरि मसँग कुरा गर्नुभयो। अनि उहाँले पनि मलाई 20,000को चेक दिनुभयो होइन, केही गर्नु
यसरी मात्रै आउने भयो हजुरको।
अनि त्यहाँबाट केही पनि भएन। अनि उहाँहरू गाउँले 8-10 जना आउनुभएको रहेछ। अनि उहाँहरू पनि झुन्डी झुन्डी परबाट झुन्डी झुन्डी आउनुभएको रहेछ। सम्भव नै छैन, तलतिर लाने सम्भव नै छैन लास पनि।
25 जना आउनुभएको थियो।
अनि बिचमा खोलाको बिचमा टर्छौँ भनेपछि अनि
अनि लास के गर्यो?
जलाइसकेपछि
त्यो चाहिँ अब के गर्नु, अब ल्याउनु सम्भव भएन, यता हेर्ने चाहन्छ रोसीमा
रोसीमै
के हाम्रो मान्छे नि गयो?
गयो नि उहाँ के अरे दुर्गा माझीहरू, सम्बर माझीहरू लगायत
दुर्गा माइतीहरू
ए
त्यहाँ आएको थिएँ।
सबै गएर चाहिँ 25 जना गएर अनि
गयो।
लास त्यहीँ संस्कार
अनि त्यहीँ गयो। अब मैले देख्न पाइनँ, अब दिदी
अनि तपाईँ आफै अब अचेत भएको बेलामा होइन,
ती माम्तीमै
ल ठिकै छ, अब धेरै पीडा छ तपाईँलाई, अहिले भेट नगरौँ।
हजुर
ल भन्नु।
अनि अब अहिले चाहिँ तपाईँको अब उपचारको स्थिति पनि त्यति राम्रो भइसकेको रहन्छ।
छैन, यो त ड्रेसिङ गर्दा
अनि हाम्रो नेकपा एमालेको नेता हुनुहुन्छ प्रदेश कमिटी सदस्य रत्न गौतमजी, उहाँले चाहिँ हाम्रो चाहिँ प्रदेश कमिटी अध्यक्ष आदरणीय कैलाश प्रसाद ढुङ्गेलको
ठिक छ, अब उपचार हुन्छ।
हजुर म चिन्छु म त।
पहलमा।
ल यो 50,000 तपाईँको
यो नेकपा एमाले रामेछाप जिल्ला कमिटीले समन्वय गरेर बागमती प्रदेशको अध्यक्ष कैलाश ढुङ्गेल आउनुभएको छ।
ल, यो 50,000 तपाईँले यसो उपचार गर्दै गर्नु है।
नेता रत्न गौतम आउनु भएको छ, प्रदेश कमिटी सदस्य रत्न गौतमबाट चाहिँ यो 50,000 रुपियाँ सहयोग भएको छ।
हजुर
यहाँ टङ्क दाई हुनुहुन्छ, दिपेन्द्र दाई, काश्मीर कमरेड, हामी यहाँनिर चाहिँ हजुरको यो दुःखमा मलमपट्टि लाउनको लागि आयो।
त्यो तपाईँको सम्पर्क गर्ने नम्बर कहाँ छ?
हामी गाउँले दाजुभाइ दुःख सुखमा हामी सँगै छौँ।
नम्बर अब मेरो मोबाइल सबै सबै कपडा छ यहाँ।
छैन, यहाँ कोहीसँग छ?
नानीले यता राकेशजीलाई टिपाइदिनु।
राकेशसँग छ?
हुन्छ, म टिपाइदिन्छु।
ल भइगयो त्यसो भए।
उहाँबाट सम्पर्क हुन्छ।
ल, यहाँ राकेशसँग सम्पर्क गरेपछि मैले पत्ता लगाउँछु।
अब नआत्तिनु, अब भएको कुरा सकियो।
औषधि उपचार गर्ने,
अब उपचार
अब पिर मानेर पिर त हुन्छ, तर पिर मानेर यसलाई सम्झिनु, अरू जान परिवार सम्झिनु, हामीलाई पनि सम्झिनु।
शोकलाई शक्तिमा बदल्ने हो,
उसलाई मलाई त्यो सुत्ने बेलामा पनि बाबा खोइ मम्मी भन्दै थियो।
यो नानीको ख्याल गर्नु
अब मम्मीलाई भगवान्ले लिएर गयो भनेर।
यसको पढाइ लेखाइलाई हामी छँदैछौँ, त्यो त धेरै ध्यान तपाईँ चिन्ता नलिनु।
छँदैछ।
अहिलेको हकमा तपाईँ सुरक्षित हुने, अब चुप लाएर बस्ने, अब जे बितो बितो। अब यो दैविक प्रकोपबाट अब अरू मान्छे पनि प्रभावित छन्, ती हामी आफै लागेका छौँ। यो सानो अब तपाईँको दुःखलाई अब हामी आयौँ, अब यसलाई अन्यथा नठान्नु। अब तपाईँको स्वास्थ्य लाभ पनि गर्नु पर्यो, किनभने अब तपाईँलाई बिरामी नै हुनुहुन्छ।
औषधि उपचार चाहिँ हस्पिटल चाहिँ आज लगेर
लिएर जाने हो अहिले 4 बजेको लागि टाइम
4 बजे
ल, अब
अपोइन्टमेन्ट लिएको छ।
लिएर चाहिँ भर्ना गर्नु पऱ्यो भने
धेरै बसेनौँ हामी।
अब चिन्ताले
गरेर बरु है दुःख सुखमा बरु अझै सहयोगहरू सद्भाव गर्नु पऱ्यो भने नि
हुन्छ।
अब बितेको कुरा बिर्सिएर
हामी गरौँला। र सानो सहानुभूति भेटघाटले
अनि ससुराली घर चाहिँ कहाँ रे?
ए, म त रावादोलु।
रावादोलु पारी।
हजुर।
मृतक चाहिँ अन्जु बस्नेत होइन,
हजुर।
अन्जु बस्ने
रावादोलु भनेपछि ओखलढुङ्गा।
हजुर।
ओखलढुङ्गा।
इन्टरकास्ट।
हो।
अन्जुप्रति हार्दिक श्रद्धाञ्जली, परिवारजनमा समवेदना, हजुरको स्वास्थ्य शीघ्र
इन्टरकास्ट हो।
ल ल, राकेशजीको नम्बरबाट पत्ता लगाउनु।
लाभको कामना।
हजुर।